यति बेला ट्राफिक प्रहरीले यो गाडीलाई यता साइड लगाउँदैछ, देख्न सक्नुहुन्छ। माइती घरदेखि बबरमहल आएको यतापट्टि महानगरको प्रहरी टिम छ, लगायत विभिन्न विज्ञ टिमहरू रहेका छन्। अब यो गाडी रोकियो, हेर्न सक्नुहुन्छ है। अब यो पब्लिक गाडी हो, लगायत सबै गाडीहरूमा चेक भइरहेको छ। यो पब्लिक गाडी यसरी रोकियो। अब के हुन्छ त भन्दाखेरि अब यहाँनिर यहाँ मेसिन जडान हुन्छ र यसको प्रदूषण कति बनाइरहेको छ है, यसले वातावरणलाई कतिको प्रदूषित बनाइरहेको छ मापन हुन्छ। अब यो मेसिन लिएर गए यतापट्टि हेर्नुहोस् है, यो मेसिन लिएर यता गए। अब के हुन्छ, कहाँ जोडिन्छ यो? यहाँ तलपट्टि हेर्न सक्छौँ हामीले। अब यो मेसिन यसरी महानगरको प्रहरी साथी यसरी छिर्नु भएको छ। अब त्यहाँ जडान गर्नुभयो उहाँले, यसको यो प्रदूषणको मात्रा के हो, कति छ भनेर उहाँले जडान गर्नुभयो। भयो होइन? अब ड्राइभरले यतापट्टि सवारी चालकले एक्सिलेटर दबाउनु भयो र यतापट्टि जाउँ है हामी। एक्सिलेटर दबाइसकेपछिको अवस्थामा फुल यो जुन एक्सिलेटर दबाइसकेपछि यो जुन यतापट्टि मेसिनमा यसको सबै मापनहरू आए, कति छ गुणस्तर, के कति छ भनेर यो
ठिक छ है। हस् हस् हस्, धन्यवाद।
र पक्कै पनि यो पब्लिक गाडीमा यति बेला महानगरपालिकाको टिमले।
आर्जु कटवाल।
कहाँ पुग्दै हुनुहुन्छ तपाईँ चाहिँ?
यी पाँचसौ।
है, गाडी ट्याक्क ट्राफिक प्रहरीले रोक्यो होइन, अघि पछि भए चिट काट्थ्यो होइन, आज काटेको छैन नि, के हुँदै रहेछ?
हजुर। हो, छैन। आज यहाँ अब गाडीले कति मात्रामा धुलो धुवा उडाउँछ,
यो आवश्यकता छ,
एकदमै आवश्यकता छ। उहाँलाई अब धेरै धेरै धन्यवाद। अझ योभन्दा अझै प्रगति गर्दै जानु, योभन्दा राम्रो होस् हाम्रो देश। अरू देशले जस्तो सुकै भए नि अब अरू देशले कति प्रायः नराम्रो भन्न सक्छ, हाम्रो देशलाई त्योभन्दा उनीहरूले सोच्यो भने राम्रो बनाउन सकौँ।
कामले देखाउनु पर्यो, भाषण होइन, होइन?
हजुर।
मेरो कृष्ण पोखरेल।
ए, कहाँ पुग्दै हुनुहुन्छ हजुर?
म ठिमी। एकदम आवश्यकता छ। अझ यो बसमा एकदम खाँदा खाँद गरेर नहालिदिएर अनि एउटा सिस्टम सिट वाइज गरेर होइन हिँड्दै अझ राम्रो हुने, यस्तो फोहोरहरू नफ्यालिदियोस् होइन।
कुरा हो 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 हो
त्यस्तोलाई कारमा विदेशमा जस्तो चाहिँ कुनै कागजपत्रहरू बाटोमा फ्यालिदियो अरे भने अथवा यो गाडीमा फ्याल्ने त्यो समात्ने जरिवाना सिस्टम गर्दै हुन्थ्यो।
हो
हजुर, एकदम ठिक छ।
हो है। के यो देखावटी के हो यो?
होइन होइन, देखावटी होइन, हाम्रो छोरा छोरी मेरो त बाहिर छन् होइन, बालेन जस्तो भए चाहिँ म फिर्ता आउँछु भन्ने वातावरण बनेको छ बालेनको नामले पनि।
हो है, त्यस्तै खालको शासकहरू धेरै हुन् देशमा होइन, नेतृत्वमा पुग्नेहरू जसले।
हो, जस्तो मेरो बच्चा दुइटै बाहिर छन्, तर उनीहरूले के सोचेका छन् भने सबैजना बालेन जस्तो नेताहरू भइदिएको भए चाहिँ हामी आफ्नै देशमा आउँछौँ भन्ने उनीहरू कल्पना गर्छन्।
नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार, मेरो इन्द्र थापा।
कहाँ जाने गाडी हो?
यो धुलीखेल।
किन रोक्यो त यो गाडी?
यो चाहिँ महानगरले चाहिँ गाडीको प्रदूषण चेक गरिराखेको भएर रोकेको रहेछ। आवश्यकता चाहिँ छ, तर महानगर सफल हुन्छ कि हुँदैन त्यसमा भर पर्ने कुरा हो।
हजुर
बालेन मेयर साहेबलाई ठिकै छ, बालेन साहेबको राम्रै देखिएको छ।
मेरो नाम इन्दिरा सुवाल हो। त्यो त अब गर्नुपर्ने हो, ठिकै हो।
नमस्कार, म कृष्ण कटेल। यति बेला महानगरपालिकाले खास के गरिरहेको छ दृश्यमा देखिरहनु भएको छ, गाडी च्याप्प रोक्ने, त्यसको प्रदूषण मापन गर्ने। यति बेला हामीसँग काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार हुनुहुन्छ जगतमान श्रेष्ठ सर। सर नमस्ते हजुर।
नमस्ते हजुर।
यो आजको कुरा के हो, कस्तो कार्यक्रम हो यो?
यो सधैँ हुनुपर्ने कुरा हो।
हजुर।
काठमाडौँ महानगरपालिका अहिले प्रदूषणको हिसाबले अलिकति प्रदूषित छ भन्ने हामीले जानकारी भएकै कुरा हो हामीलाई।
हजुर।
यो प्रदूषण हुनुको कारण चाहिँ एउटा सवारी साधनको धुवाँबाट पनि यो एयर पोल्युसन हुन्छ।
हजुर।
यो पनि एउटा कारक तत्त्वहरूमध्ये महत्त्वपूर्ण कुराहरूमध्ये यो पनि एउटा हो।
हजुर।
त्यस कारणले यो स्थानीय सरकार अन्तर्गत काठमाडौँ महानगरपालिकाको पनि केही दायित्व छ यो कन्ट्रोल गर्नलाई। हामीले गर्न पर्ने अवस्था छ, गर्न पर्ने काम पनि हो, हाम्रो मेन कामै जस्तोमा आउँछ यो कुरो पनि, किनभने काठमाडौँ महानगरपालिकाको पोल्युसन कन्ट्रोल गर्न पर्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दा हामीले यो एयर पोल्युसनको लागि जति पोल्युटेड भएको छ यो भेहिकलको धुवाँबाट होइन, धुवाँबाट त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने कोसिस चाहिँ हामीले गर्ने जमर्को चाहिँ गरेको हो।
महानगरपालिकाको विज्ञ टोलीहरू लागिरहेका छन्, वातावरणविदहरू लागिरहेका छन्, ट्राफिक प्रहरी, महानगर प्रहरी लागिरहेको छ। वातावरण व्यवस्थापन विभागकी प्रमुख सरिता राई पनि हामी यहाँ फिल्डमा देखिरहेका छौँ।
प्रदूषण नियन्त्रण चाहिँ स्थानीय तहको एउटा कार्यक्षेत्रभित्रको कुरो हो। त्यसैको सिलसिलामा हामीले प्रदूषण नियन्त्रण सम्बन्धी अन्य कामहरू पनि गरिरहेका छौँ काठमाडौँ महानगरपालिकाले। त्यसैको एउटा पाटो स्वरूप यो सवारी साधनबाट निस्किने प्रदूषणको चेक जाँच गर्ने कामहरूको चाहिँ हामीले आज चाहिँ यो काम गरेका हौँ। यो हाम्रो नियमित काम हो, यो कुनै अभियान होइन। यसले पनि तपाईँको काठमाडौँको वायु प्रदूषणमा चाहिँ यो सवारी साधनबाट निस्किने धुवाले पनि यो प्रदूषण फैलाउनमा धेरै ठुलो भूमिका खेल्छ भन्ने हिसाबले हामीले चाहिँ यो सवारी साधनबाट निस्किने प्रदूषणहरू नियन्त्रणको लागि चेक जाँचको सुरुवात गरेका हौँ।
है
अब यो लङ टर्म उहाँले गर्न सक्दै राम्रो हुन्थ्यो होइन, सबैले दियो हुन्थ्यो।
हो, सबैले साथ दिए हुन्थ्यो, सबै निकायहरूले।
अब यहाँ चाहिँ बढी नेता भए, काम गर्ने चाहिँ कम भए। त्यो भएर बालेन जस्तो चाहिँ मेयरहरू सबै ठाउँ भइदिएर वातावरणलाई राम्रो गराइदिएर हराभरा अहिले काठमाडौँ जस राम्रो चाहिँ पहिला हराभरा एउटा सीमित थियो, अहिले चाहिँ हुँदै गइरहेछ, चित्त बुद्ध हुँदैछ।
जे होस् चित्त बुद्धो हुँदैछ, मास्क नलाई हिँडे पनि ठिकै छ बाहिर, होइन?
ठिक छ, राम्रो छ।
हस्, thank you sir.
ल thank you.
हस्।
Unique. हाम्रो जुन ग्यासेसहरू, फ्युलहरू छ नि, त्यो चाहिँ हाम्रो फसिल फ्युल्सहरूबाट आउँछ। त्यसलाई बन्न चाहिँ thousands of years take place गर्छ नि। अब त्यो हामीले युज गरिराख्यौँ भने त अब अल्टरनेटिभ सोर्स अफ एनर्जी नै हुँदैन, होइन? ग्लोबल वार्मिङ जस्तो प्रब्लम आउँछ। त्यस्तो मैले चाहिँ पढेको थिएँ सेकेन्ड्री लेभल एजुकेसनमा। So it is not good भनेर त्यो मलाई थाहा छ। अनि अब यो चेक गर्नु नि राम्रो हो। हामीले चाहिँ इलेक्ट्रिक भेहिकलहरूलाई चाहिँ प्रमोट गर्नु पऱ्यो।
मेरो अधिवक्ता भगवती सुवेदी।
ए
अनि यो मापन गर्नु त एकदमै जरुरी छ। यसले विभिन्न किसिमका घटनाहरू घटाइरहेछ है, मान्छेहरू मरिरहेछन्। यो प्रदूषण मापन गर्न एकदम जरुरी छ।
हजुर,
हजुर, यो आवश्यकता हो, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ।
हस्, thank you.
हामीले अन the स्पटै यो हामीले चाहिँ मोबाइल मेसिनहरू चाहिँ हामीले खरिद गरेका छौँ। अनि यो चाहिँ ठाउँ ठाउँमा गएर स्पट स्पटमै गएर हामीले चाहिँ यसको जाँच गर्ने।
भनेको यसको पनि त मापदण्ड होला होइन? जस्तो कतिपय अवस्थामा चाहिँ गोलमोटोल 20 वर्षभन्दा पुरानो गाडीहरू चलाउन नपाइने भन्ने कुरा नि हामीले सुन्थ्यौँ पहिले, के हो खास?
यो 20 वर्षभन्दा पुरानो गाडी चाहिँ नि कुन हो भने यो सार्वजनिक सवारी साधनको हकमा चाहिँ त्यो चाहिँ छ, अहिले पनि लागू छ।
हजुर
र अहिले चाहिँ नि यो कसो नि एउटा राज्यले नै मापदण्ड तोकेको छ, यसको पेट्रोलको इन्जिनबाट यति धुवाँ फाल्ने र डिजेल इन्जिनबाट चल्ने सवारी साधनले यति धुवाँ फाल्ने चाहिँ यो अयोग्य हो सहरमा चल्नलाई भनेर एउटा कि त्यो बनाएर चलाउनु पर्यो आइदर अर चाहिँ त्यो चलाउन पाइएन। यो चाहिँ तोकेको छ, एउटा निश्चित मापदण्ड तोकेको छ, त्यही निश्चित मापदण्डभित्र बसेरै हामीले यो काम गर्न सुरु गरेको हो।
हजुर। उदाहरणको लागि भर्खरै गाडी रोक्नुभयो यहाँहरूले होइन, अनि एक्सिलेटर दबाउन लाउनु भयो, अब यहाँबाट कसरी मापन हुन्छ? यहाँ मेसिन छ।
यो हाम्रो मेसिन छ एउटा, हाम्रो यो गाडीमा मेसिन छ, पेट्रोल इन्जिनको चेक गर्ने पनि छ, डिजल इन्जिन चेक गर्ने मेसिन पनि छ, यो प्रदूषण चेक गर्ने मेसिन छ।
हजुर,
त्यो मेसिनबाट हामीले त्यो आधुनिक भनौँ अब यो इलेक्ट्रोनिक प्रक्रियाबाट चाहिँ यो चाहिँ चेक हुन्छ, जाँच हुन्छ, त्यसले प्रश्न देखाउँछ, तपाईँले देख्न सक्नुहुन्छ।
कति मात्रामा हुँदा चाहिँ त्यो प्रदूषित हुने भन्ने त होला होइन?
छ, यसको सरकारले तोकेको मापदण्डै छ। यति तपाईँलाई म भनिदिन्छु, के भन्छु भनेदेखि तपाईँलाई म सर र यो पढेरै सुनाउँदा बेस होला।
हजुर हजुर
जस्तै पेट्रोलबाट चल्ने सवारी साधन 1980मा बनेको र 1981मा बनेको फरक फरक छ।
हजुर
1980मा बनेको चाहिँ 4.5% छ यो कार्बन मोनोक्साइड, 81 पछि बनेको चाहिँ 3 कार्बन मोनोक्साइड 3 हुनुपर्छ भन्ने छ।
हजुर
त्यस्तै गरेर डिजेल इन्जिनको हकमा चाहिँ नि 1994भन्दा अगाडि बनेको चाहिँ 75 छ यो हेट्रिज स्मोक युनिट भन्ने, र 1995 पछि बनेको चाहिँ 65 छ त्यसको चाहिँ नि।
हजुर हजुर।
त्यसरी चाहिँ नि एउटा तोकेको छ, राज्यले तोकेको मापदण्ड छ, त्यो अन्तर्गत चाहिँ गर्नुपर्ने हुन्छ।
मापदण्ड तपाईँको हाम्रो कार्यविधि छ, मापदण्ड कति हुनपर्ने भन्ने कुराहरू प्राविधिक कुराहरू हुन् होइन। यसमा चाहिँ तपाईँको जस्तो अहिले तपाईँको 65 हुनुपर्ने भन्ने कुरा, 65 भन्दा माथि क्रस गर्नु हुँदैन भन्ने कुराहरू तपाईँले हेर्नुभयो नि होइन। त्यो क्रस गर्ने चाहिँ फेल भयो होइन, त्योभन्दा मुनि जसको भयो ऊ चाहिँ पास भयो।
अब यो एउटा तपाईँहरूले आज बबरमहलमा जे गर्दै हुनुहुन्छ, अब यो चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? महानगरपालिकाभित्र त यति धेरै सवारी साधन चल्दैनन् होइन, अनि कसरी साध्य हुन्छ?
यो अहिले हामीले आजबाट सुरु भएको छ, यो धेरै एक्सर्साइज गरिसकेपछि यो भएको हो।
हजुर
अब हामीले काठमाडौँको कुनै पनि ठाउँमा कुनै पनि बेला चेक गर्न सक्छौँ।
हजुर हो
हाम्रो यो लगातार प्रक्रिया हो। यो काठमाडौँको पोल्युसनलाई चाहिँ नि अलिकति कन्ट्रोल गर्नको लागि हामीले मात्रै, फेरि एउटा कुरो के हुन्छ भने पोल्युसन भने काठमाडौँ महानगरपालिकाले मात्रै गरेर चाहिँ हुँदैन। हेर्नुहोस्, पोल्युसन भने उडे, यो एयर पोल्युसन चाहिँ उडेरै आउने चिज हो, सबैले एकैसाथ गर्न पाएदेखि राम्रो हुन्छ।
हो हो
तर हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ नि हामी लगातार यो चाहिँ दैनिक चाहिँ हामी गर्छौँ।
हजुर।
हस्, धन्यवाद। अन्त्यमा सर, कस्तो विज्ञ टोली पनि होला नि तपाईँहरूको होइन? कस्तो कस्तो प्राविधिक टोली होला?
हाम्रो चाहिँ नि प्राविधिक टोली छ, राम्रो टोली छ, मेकानिकल इन्जिनियर पनि छ। योसँग अध्ययन, यो पोल्युसनसँग वातावरण, हाम्रो वातावरण विभागमा यो अध्ययन गरेका इन्जिनियर साहबहरू हुनुहुन्छ। हाम्रो टोली राम्रो छ। हाम्रो टोलीले कुनै किसिमको चाहिँ नि धोका दिँदैन भनौँ न एक हिसाबले।
हजुर, ट्राफिकहरूसँग पनि एउटा समन्वयका साथ सडक।
हो, ट्राफिक प्रहरीसँग, वातावरण विभागसँग, यातायात व्यवस्था कार्यालय सबैसँग चाहिँ हाम्रो समन्वय भएको छ। समन्वय भएर नै अगाडि जानुपर्छ, अगाडि जान्छौँ। यो चाहिँ कन्टिन्युटी चाहिँ हुन्छ।
तपाईँको कुरा सुनिरहँदाखेरि अब गाडी साउदेखि चालक सहचालक सबैले एउटा चनाखो के हुनु पर्यो भने आफ्नो गाडीको कन्डिसन के छ होइन, गुणस्तरीयता के हो, त्यो विषयमा चनाखो भएर बेलैमा सुधार गऱ्यो भनेदेखि यसरी उहाँहरू पर्नुहुन्न।
यो पर्न भन्दा पनि यो कस्तो भन्छ, आफ्नो दायित्व सम्झिनु पर्यो।
हो,
साहुजीले भनौँ, धनी, सवारी धनीले र चाहिँ सवारी चालकले आफ्नो दायित्व हो, यो प्रदूषण बिगार्न हुन्न भन्ने चाहिँ नि यो दायित्व सम्झ्यो भने चाहिँ नि राम्रो हुन्छ भने यो दायित्व सम्झाउने, दायित्व बोध गराउने चाहिँ नि हाम्रो कर्तव्य चाहिँ हुन आउँछ जस्तो लाग्छ मलाई।
यो मापदण्डभन्दा बढी नै चाहिँ अब प्रदूषित सहरलाई प्रदूषित बनाइरहेको गाडी तपाईँहरूले फेला पार्नुभयो भने कारवाही के हुन्छ?
अहिले हामीले एक हप्तासम्म चाहिँ अहिले हामीले सम्झाइ बुझाइ एउटा हामी वार्निङ गर्ने लेटर दिइरहेछौँ। अहिले हामीले एक हप्तापछि चाहिँ हाम्रो जरिवाना टिम हुन्छ, जरिवाना टिमले चाहिँ जरिवाना गर्छ। हाम्रो चाहिँ नि आर्थिक ऐन अन्तर्गत, हाम्रो स्थानीय आर्थिक ऐन अन्तर्गत जे कारबाही गर्नुपर्ने हो त्यो कारबाही गर्छ। यो चाहिँ तपाईँलाई म के पनि भन्छु भने कतिसम्म अधिकार दिएको छ भने हामीले भनेको समयमा हामीले भने जस्तो गरेर चाहिँ नि यो राम्रोसँग चलाउन सकेन भने सवारी साधन जफत गर्ने अधिकार पनि स्थानीय सरकारलाई चाहिँ छ है। यो चाहिँ जानकारीको लागि
ए हजुर हजुर हजुर, एकदमै त्यो भएर चनाखो हुनुपर्ने आवश्यकता रहेछ।
एकदमै एकदमै, किनभने सवारी साधन अथवा कुनै कल कारखानै जफत गर्न सक्ने चाहिँ नि बन्द गराउन सक्ने अधिकार भएको छ, फुल पावर छ भनौँ न। त्यस कारणले बेलायमै सब सचेत भइदिनु हुन मेरो अनुरोध पनि छ।
हस्, धन्यवाद सर। हस्, thank you.
Thank you.